मिलेन है क्या। हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ कान्छारामलाई फाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छ दाइले, समाजवादी हो खुट्टो साथी पल्टाइदिएछ भाइले। हो कि होइन? यता भएका एकचोटि यो तिरपालमा आउँ त ल। ए राइली यता आऊ। राइली भनेको रिसाइन काइली हैछन्। एकचोटि हाम्रो नेकपा एमाले कि होइन जय भनेर के को हुन्छ, नेकपा एमाले। अझै पुगेन। एकचोटि यो रामेछापका काङ्ग्रेसको मोटो ठाक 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 गर्ने है। चुनाव चिन्ह सूर्य हो, एकछिन छाता नओढ त ठुली। नेकपा एमाले यो मार्क्स ठिक छ। अझै पुगेन है, अझै पुगेन हो। ल ठुली यहाँ आएर जय भने त। ओहो ल हेर, भत्ता बुझेर दाँत खसेकी मान्छेले दाँत लाएर आइरहेछन्। एकचोटि ताली बजाइदियो। तर धेरै जोरले जिन्दाबाद नभन, राखेका दाँत त फुत्लुको भुइँमा गएन जाउँछ। घाम जस्तो चम्किलो जुन हुँदैन, ए जति रुन परे नि ए प्रचण्डसित रौ माधव ओलीले देख्ने गरी रुनु हुँदैन। हो कि होइन? यहाँ आउनुहोस् त, यहाँ दौड्दै यहाँ आउनु। तपाईँ यसरी यहाँ खुला आकाशमा नबस्नुहोस् है। है किन थाहा छ? किनभने यो टाउको चिल्लो रहेछ, त्यो माथि आएर हवाईजहाज हिँड्छ न, एयरपोर्ट चाहिँ माने ल्यान्ड गर्छ फेरि। खास यो अरू यो टाउको चिल्लो भएर त केही हुन्न कि, बिहान उठेर मुख धुन थाल्यो कि कहाँसम्म धुने भन्ने जो नि धुन। सब मान्छेलाई एकचोटि त्यहाँ गएर बस्नुहोस् ल है, ल है, ल है। तर यहाँ धेरै कैलाश सर, यहाँ धेरै महिला रहेछन्। महिला भएको ठाउँमा यस्तो गीत गाएर हुन्न। महिला भएको ए मेरा बा, हेर नि त्यहाँ सेतै फुले मान्छेले अझै लाइन लाएर आएको होइन। मैले यो महिला भएको ठाउँमा यस्तो गीत होइन गाउने, अर्को के गीत थाहा छ? रतेौली भनेको यिनले थुक्ने लिन गएको। ए केपी ओलीले ढलेको धरहरा बनाउने कुरा थियो, बन्यो हो कि होइन? ए धरहरा टल्की यो टलकै हो कि होइन? ए धरहरा टल्की यो टलकै, सूर्यमा भोट आउने भो सर्लकै। ए धरहरा टल्की यो टलकै, सूर्यमा भोट आउने भो सर्लकै। ए त्यही भन्छन् मेरी सासूले, बिग्रिन्न म काङ्ग्रेसका मासुले। ए त्यही भन्छन् मेरी सासूले, बिग्रिन्न म काङ्ग्रेसका मासु। ए ढैया पुटले ढैया पुटले। कैलाश सर, यो मान्छेको खुसी भनेको यस्तो। मैले एउटा घटना सुनाउँछु, यिनले पाइन् भने चुनावमा एक्लै 10 भोट हाल्छ, त्यति एमाले चढेछ कि यिनलाई। ए आए, ओहो ल तपाईँ उहाँलाई माला लाएर त्यहाँ राख्नुहोस् त। ए होइन, ओहो तपाईँ पल्टन्ने त होइन नि, पल्टन्ने त होइन नि, पल्टन्ने त होइन उहाँ, हो कि होइन? पल्टन्ने पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटोमा पल्टन्या। ल ठिकै छ, ल ठिकै छ। अब म यहाँ थोरै सर अब नाच्ने हो, गीत बजाउँछु मैले है। ल एकचोटि ताली बजाउनुहोस् त ल। थोरै यतापट्टि छेकिएको, तपाईँ ऊ त्यता जानुहोस् त, सम्पर्क समाज यो यता। है ल है त नेकपा एमाले। तर तपाईँहरूलाई एउटा कुरा भन्छु, म धेरै टाढाको मेरा 5 भाइ छोरा थिए, 5 बहिनी छोरी थिए शिव सर। ती 5 भाइ छोरा मध्ये मैले एउटा गीत गाएको थिएँ।
पाँच पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी। अहिले ताली बजेन, अहिले पर्दैन। ऊ बेलामा पाले बरै दुःख गरी गरी ती छोराहरू पढे लेखे हुर्के बढे काठमाडौँतिर लागे। त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले छिम्तीमा बुढा बुढी टक्राक र टुकुरुक्क कहिले हुन्छ थाहा छैन खुक्रुक। यति राम्रो गीत गाएँ, अब त ताली बजाउनु। ती छोराहरू मैले भन्दैछु, एउटा जापान छ, एउटा कतार छ, एउटा काठमाडौँ छ। मेरो छोराले पैसा बुहारीलाई पठाउँछ, यहाँ बस्ने बुढाबुढी हेरेको हेरे, मेरो हेरेको हेरे। कहिले काहीँ सिटामोल किनेर खान मन लाउँछ, कहिले काहीँ नुन किनेर खान मन लाउँछ। गोजामा पैसो हुन्न, छोराले पठाउन्न। छोराले नपठाए पनि 51 सालमा आएको एमालेको सरकारले सुरु गरेको वृद्ध भत्ताले मैले सिटामोल किनेर खाउँछु, त्यही पैसाले मैले औषधि किनेर खान्छु। एकचोटि हो भने ताली बजाउनु। मैले कैलाश सर एकचोटि यहाँ आउनुहोस्, त्यही भएर भन्न मन लाग्छ। 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, हो कि होइन? आफ्नो गाउँ आफै बनाउ नारा पनि आथ्यो। बुढी भन्छ किन्दे मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। त्यस्तै सरकार फेरि नि चाहिया छ, फेरि नि चाहिया छ, वृद्ध भत्ता खान त पाइया छ। पातै फरार ए पातै फरार, देशैभरि एमाले मनाइ ढाइया पैतालाई ढाइया। उनी त नाच्दा नाच्दै यतै आइ नि मतिर, मर्ने बेला लप्पर चाहिँ क्या। रत्न सर एकचोटि आउनुहोस् त। मैले रत्न सरले अहिले मलाई हेर्नुभयो एकछिन है, रत्न एकछिन बस्नुहोस्, हजुर पनि बस्नुहोस्। कैलाश सरले ए भनेपछि यिनले जे होस् मान्छे सहयोगी भनेको यस्तो हो क्या, घरमा बुढीको साडी बिग्रे पनि मिलाइदिन्छन् यिनले, सम्मान छ। यो महिला पुरुष सम्मान भनेको यही हो। रत्न सरले ऐनैबाट मलाई हेरिराख्नु भएको छ, यो पुर्खे बाले सुरुवाल नयाँ लाएछन्, पोहोर परार पुरानो लाउँथ्यो भनेर। किन ला नयाँ थाहा छ? किन ला कैलाश सर थाहा छ? यो भत्ता 4000 भएपछि मैले सुरुवाल नयाँ किनेर लाएको हो, भत्ता 5000 भएपछि मैले दौरा पनि फेरेर नयाँ लाउँछु। एकचोटि हो भने ताली। ऐनैबाट यिनले भनिरहेछन् फेरि यो बुढाले किन सुरुवाल उल्टे लाएछ भनेर। किन उल्टे ला थाहा छ? सरकारै उल्टे चलेको छ, सुरुवाल उल्टे भएर के हो? हो कि होइन? ए अहिलेको सरकार आएपछि त पेट्रोल डिजेल मोटी तेलको भाउ बढ्यो जहिले नि, गठबन्धनले राम्रो काम गरेन पहिले नि, कहिले हो र हजुरहरू सरकारमा जाने, जनताले दुःख पाएर भए पानी पानी। ला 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 ताली बजाऊ नत्र त गाउने मैले। ल एकचोटि उहाँहरूको सम्मानका लागि ताली बजाइदिनु होला। हाम्रो शान्ति सर खै, ए रत्न सर आउनुहोस् न, उहाँको विषयमा एउटा गीत गाउँछु मैले है। कैलाश हो उहाँ हो। तपाईँहरूले अब एउटा कुरो चाहिँ मान्नेज्यू, मैले तपाईँ साथी राखेर भने के भन्छु भने तपाईँहरूले सोच्नु भयो होला एकै वर्षमा उहाँहरूलाई जिताएर पठाइयो सबै कुरो भएन। एउटा बच्चा जन्मन पनि 9 महिना लाग्छ हो, 3 महिनाभित्र बुढीलाई बच्चा जन्म भनेर सक्छ कसैले? कोही कोही परियोजनाहरू 10 वर्ष हुन्छन्। यो बाटोको स्तर उन्नति भएको छ, अब आउने निर्वाचन जितेपछि यो बाटो पिच हुनुपर्छ। एकचोटि हो भने सबैले ताली बजाउनु पर्छ। यो अभियानमा तपाईँहरू लाग्नु पर्छ, हो कि होइन रत्न सर? तपाईँलाई पनि राखिरहेको छु साथी है, यताउता घचाङ गुचुङ भयो भने घचाङ गुचुङ तपाईँले पनि पार्नुपर्छ। ल ल ए है, ल एकचोटि उठिदिनुहोस् त। ए जनप्रतिनिधि हो। आहा, अब गाउँका ए नाउ जन्तरी, एकचोटि जन्तरी तामाङको लागि ताली बजाइदिउँ। माया भनेको त्यो हो के, नाच्नु पनि पर्छ। यिनी फेरि जेमा पनि नाचिरहने रहेछ। ल म एउटा आज म आएँ, तपाईँलाई धेरैले हल्ला गरे होलान्, पार्टी फुट्यो, एमाले फुट्यो, यत्रै भयो, काम नलाउने भएको छ। यहाँ आज पार्टी प्रवेश गर्नुभयो। म हिजो कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीसित नुवाकोट थिएँ, त्योभन्दा अगाडि सुदूरपश्चिम बझाङ थिएँ। म नेपालगञ्ज देशव्यापी रूपमा म हिँडेको छु। अरू ठाउँमा केपी ओली कार्यक्रममा जाँदा प्रवेश गर्न टिको लाएरै सकिन्न। कैलाश सर, ओबिर त्यो सिन्दुर हुन्छ नि, 5 क्विन्टल त सिन्दुरै भइआएको रहेछ एउटा कार्यक्रममा, टिको लगाइदिँदा मात्रै। यस्तो कुरा गर्दा ताली नबजाएर के हेरिरह? देशभरि एमाले मय भन्दैछ। म आज बाटा आउँदै थिएँ, एउटा गाडीमा आएको सुरुमा काठमाडौँबाट आउँदा एउटा फ्याट्ट गाडीमा चढेँ, ट्याक्सीमा बाटा बिग्रो। अनि त्यसपछि हाम्रो रत्न सरहरू अगाडि हिँडिसक्नु भएछ, पर्खनुहोस् है भनेर उहाँ रोकिँदै हुनुहुन्थ्यो। गाडी बिग्रो, त्यो गाडी बिग्रेपछि म अर्को गाडीमा चढेँ, पछि पत्ता लगाएँ त्यो गाडी कसको रहेछ थाहा छ? समाजवादीको गाडी रहेछ, भरै रहन्छ, बिचमा फ्याट्टै बिग्रँदो रहेछ। हो त, कहिले लाउने होइन? ल मैले गीत गाएको छु एउटा गीत, एकठै गठबन्धन दले हुन्छ चन्दन, हो कि होइन? एकठै गठबन्धन लगाए हुन्छ चन्दन, यही भन्छन् सबैले, सूर्यमा भोट हान बजाइले, यही भन्छन् सबैले। अरे ढैया पुतला, यिनको त ढैया पुतलै राम्रो रहेछ। मैले एउटा घटना सुनाउँछु हाम्रो। ल म सुन है एकछिन सुन्नु, ल एकैछिन तपाईँ त्यहाँ बस्नुहोस् त, मैले गीत बजाएपछि उठ्नु होला। मैले यो गाउँको पीडा बुझेको छु। Kailash sir, Shanti sir, Ratna sir, हाम्रो शिव सर, वार्ड अध्यक्षज्यू कता जानुभयो? उता जानुभएको छैन, ल ठिकै छ। अनि हाम्रो गाउँमा के भयो भने छोरो विदेश गयो, बुहारी लगेर छोराले सहरमा राख्यो। यहाँबाट गाउँबाट रुँदै सेतै फुले आमाले फोन गर्छिन् छोरालाई, कतार छ छोरो? ए छोरा खिम्ती बसी कृषि गर्न मानिनस् नि पहिले, ए स्वास्नी लगेर मन्थली राखिस् पछुता छस् अहिले, ए हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, तैँले कतार कमाउने मन्थली अर्कै रमाउने, यदि स्वास्नी पहिला गए कसलाई समाउने। त्यही भएर सबै विदेश भएकालाई यहाँ फर्काउन, सबै बुढाबुढीलाई सँगै राखेर यो खिम्तीको यो गाउँको विकास गर्नका लागि पनि अब एमालेको आवश्यकता छ हो भने एकचोटि यो कुरा गाउँ गाउँ पुर्याएर ताली बजाउनु होला। मैले यही भन्न चाहन्छु। कसै कसैले पार्टी फुट्यो भने कसले भन्नु फुट्यो भने? पार्टी त जुटो, पार्टी फुटेको होइन, पार्टी जुटेको हो। वा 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 होइन नि, बाख्रा छैन तिम्रो घर। पार्टी फुटेको होइन, पार्टी जुटेको हो। पार्टी टुटेको होइन, पार्टी उठेको हो। कसै कसैले भन्लान् क्याक्क न भयो भनेर, केही भएको होइन, घोर लगाउँदा कसिङ्गर छुटेको हो। पार्टी फुटेको होइन, पार्टी जुटेको हो कि होइन? भन्दै एउटा गीत मैले आजभन्दा एक वर्ष अगाडि जब पार्टी फुट्यो भन्ने हल्ला आयो, पार्टी फुट्यो भन्ने हल्ला आयो, त्यो बेलामा मैले एउटा गीत बनाएको थिएँ, मेरो आफ्नै शब्द मेरो आफ्नै सङ्गीतमा रहेको गीत। गर्दै थियौँ राम्रो भाँचो हाले उनले, सूर्यको प्यास मेट्न कहाँ सक्छ र जुनले, जनबलीलाई साध्छ बलीलाई। यो गीत तपाईँ माझ गाउन चाहन्छु। हो यहाँनिर नाच्नु होला, नाच्ने मान्छे त्यहाँबाट यता चाहिँ अलि बिथलिन सक्छ। यो ट्र्याक प्लिज अलि भल्युम ठुलो हुनुहुन्छ तपाईँ।
म जिल्ला कमिटीको पूर्व जिल्ला।
आहा, ल स्वागत छ, मैले धेरै सम्मान गर्छु। ल एकचोटि बसौँ त, ल सबै बसौँ, ल बसौँ बसौँ, ताली बजाइदिनुहोस् होला। मान्छे मात्रै सानो, सोच ठुलो छ उहाँको, हो कि होइन? यो गठबन्धन भनेको तपाईँलाई थाहा छ। एमाले जिन्दाबाद भन्नुपर्छ। नेकपा एमाले, भाइ धेरै नउब्र, अहिले चुनावमा उफ्रनु पर्छ फेरि। ल म एकैछिनपछि आउँछु, तपाईँहरू कहीँ जाने होइन। म कलाकार बोलाएको छ भन्ने आछै आछैन भन्ने थाहा हुन्न कि भनेर आएको। एकैछिनपछि आएर रमाइलो गरौँ चाहिँ। एकचोटि मन पर्यो भने ताली बजाऊँ त ल। हो, लेभल मिलेन तेरो बाउ बोला, बाउ नभए ठुलो बाउ बोला, ठुलो बाउ नभए ठुली आमा बोला। यस्ता रमाइलो। ओ ठुला हो, आऊ। उनी त पण्डितै हुन् होइन? एउटा मन्त्र सोध्छु कि अरे त्यो कपुर गौरम भन्ने मन्त्र
गौरव करुणावतारम संसार सार।
मिलेन बुढा। कपुर गौरम, कपुर गौरम कपाल खौरम करुणा अवतारम टपरी लतारम भुजगेन्द्र हारम संसार सारम दुनाको पैसो गोजाभित्र पारम। म अहिलेलाई गएँ, एकैछिनपछि आउँछु। हस् ल।